साथीहरू नमस्कार। म आमासँग भलाकुसारी गर्न धादिङ जिल्लाको सिद्धलेक गाउँपालिका वडा नम्बर 7 आदमटारमा छु। उहाँ हुनुहुन्छ मन्दा कुमारी भुजेल। आमा, तपाईँ कति सालमा जन्मिनुभयो? 2000 के अरे 1994 सालमा हो है। अनि आमा 1994 सालमा जन्मिनुभयो। अनि हजुरको छोराछोरी कतिजना हुनुहुन्छ? कतिजनामा कतिजना जन्माउनु भयो?
जना त पाँचवटा छवटा छोरा, पाँचवटा छोरी।
अहिले सबै हुनुहुन्छ?
आधा नआउने बाटो जानुभयो, आधा हुनुहुन्छ।
ए, अनि हजुर अहिले पनि यति हृष्टपुष्ट हुनुहुन्छ। एउटा हामीले सुनेको चाहिँ गाउँमा समाजसेवी पनि गर्नु भएको रहेछ धेरै। हजुरको नाम सबैतिर सबैले चर्चा पनि गर्छन्। अनि यो उमेरमा 1994 सालमा जन्मिनु भएको आमाले यो भित्तामा टाँसेर राखेको यो छ नि, यो चगटी भन्छ हाम्रो भाषामा है। यो चगटी चाहिँ कसरी पहिलादेखि नै बुन्नुहुन्थ्यो अथवा के गर्नुहुन्थ्यो यो?
मैले पहिला चाहिँ त्यो मकैको खोस्टाको बुन्थेँ। त्यो मकैको खोस्टाको अलि चगटी ढक्की यस्तो बुन्थेँ। अनि अहिले फेरि अब अहिले पनि अब मकै पाकेको छैन, मकै यसपालि। अनि यो प्लास्टिक किनेर ल्याएर अनिखेरि त्यो चगटी मकैको चगटी बुन्न जसरी बुनेको।
ए ए ए भनेपछि यो चगटी प्लास्टिकबाट पनि बन्दो रहेछ होइन? यो चाहिँ हजुरले प्लास्टिकको चगटी बुन्न चाहिँ तालिम गर्नुभयो कि आफसे आफ आफैले गर्नुभयो?
आफसे आफ आफै आफ्नो मनको धारणाले यसो गरे यसो हुँदो रहेछ भन्ने काम सिकेँ।
ए
पहिला सिकेको थियो अनि गर्दै लाँदाखेरि हुँदो रहेछ।
यो व्यापार पनि हुन्छ अथवा यो चाहिँ घरमा सजाउने अथवा घरमा यसो चलाउने अथवा ओछ्याउने मात्रै हो?
व्यापार नगर्ने, आफ्नो घरको लागि यसो सजाउनको लागि यसो पाहुना पात आउँदा ओछ्याउनु दिने। अब यसो व्यापार चाहिँ अहिलेसम्म गरेको छैन त्यता।
ए ए ठिक छ। आमाको यो सिपलाई सबै साथीहरू मित्रहरूले सम्मान गर्नुहुन्छ भन्ने विश्वास लिएको छु। ल हेर्नु होला, यसरी आमाले 1994 सालमा जन्मेको आमाले यो प्लास्टिकबाट एउटा उत्पादन गर्नुभएको छ। हातबाट बुनेर यसरी चगटी उत्पादन गरेर उहाँले चाहिँ आफ्नो घरमा सजाएर राख्नु भएको छ। यसरी ल हेर्नु होला साथीहरू, यसरी जुन हजुरहरूलाई म देखाउँछु उहाँले सुरुमा बनाउनु भएको चगटी देखाउँछु म। ए यसरी आमा लिनु त, यसरी सुरुमा बुन्नुभयो अरे, फर्स्टमा बुन्नु भएको भनेर यसरी यहाँनिर चाहिँ यो भित्तामा टाँस्नु भएको थियो। यसरी यो बिचको खाली भागमा सुरुमा बुन्नुभएको भनेर उहाँले यो चाहिँ मेरो सुरुमा आफूले बुनेको, त्यो भएर म कसैलाई दिन्न भनेर भन्नुभयो। छोराछोरीहरूलाई पनि कसैलाई पनि दिन्न, म यो घरमा सजाएर राख्छु भनेर भन्नुभयो। र मैले चाहिँ म पनि एउटा साइलो छोरा भएर मैले आमाको सुरुको इच्छा मार्न सकेँ, तर अन्तिममा उहाँले बुनेर राख्नुभयो। अन्तिम त भन्दिनँ, उहाँले कतिवटा बुन्नुहुन्छ थाहा छैन, तर त्यो यो दराजभन्दा माहाडाको माहाडा टाँस्नु भएको थियो, त्यो चाहिँ मैले आमाको सम्झनाको लागि अथवा आमाको मायाको लागि, मायाको चिनो भनेर मैले त्यो चाहिँ आज लिएर काठमाडौँ प्रस्थान गर्दैछु। किनभने आमाको माया जति नै भए पनि कर्मथलो कर्म गर्नुपर्छ भन्ने मेरो पनि आत्मविश्वास हो। आमासँग बेला बेला भेटघाट गर्ने, आमासँग आएर बस्ने भन्ने कुरा आफ्नो ठाउँमा छ। त्यो कारणले गर्दाखेरि आमाले एकदम 94 सालमा जन्मिनु भएको आमा अझै पनि हृष्टपुष्ट हुनुहुन्छ साथीहरू। यसको लागि मेरो राजु भुजेल भन्ने युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्दै म बिदा हुन्छु। हस्, नमस्कार, धन्यवाद।